Hello, welcome back to my second video of optics. आज चाहिँ हामी रिफ्र्याक्सन एट प्लेन सर्फेसेस गर्न गएको कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। र हाम्रो फर्स्ट क्वेसन चाहिँ के छ भन्नुपर्दाखेरि, why does the bottom of the swimming pool always appear shallower than it actually is? यो क्वेसनले भन्न खोजेको के हो कि एउटा स्विमिङ पुल छ अरे होइन, एउटा स्विमिङ पुलमा चाहिँ त्यसको एक्चुअल डेप्थभन्दा त्यसको डेप्थभन्दा कम किन देखिन्छ? हामीले देख्ने डेप्थ चाहिँ एपेरेन्ट डेप्थ चाहिँ एक्चुअल डेप्थभन्दा चाहिँ कम किन देखिन्छ? त्यो कम किन देखिन्छ भन्नुपर्दाखेरि हामी स्विमिङ पुलमा र पानी डेप्थ त यतापट्टि हुन्छ नि त, बटममा डेप्थ हुने भयो, मतलब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई डेप्थ भन्छौँ। र बटम चाहिँ के हुने भयो कि बटमदेखि लाइट माथि जाँदाखेरि यहाँ रेयरर मिडियम हुन्छ र यहाँ डेन्सर मिडियम हुन्छ, डेन्सर मिडियम हुन्छ। र हामीलाई ल अफ रिफ्र्याक्सनको अनुसारले थाहा छ कुनै पनि इन्सिडेन्ट रे चाहिँ डेन्सरदेखि रेयररदेखि जान लाग्छ भने अवे फ्रम नर्मल र रेयरदेखि डेन्सरमा गयो टुवार्ड जान्छ। र यो फ्लोर चाहिँ तलको भुइँ चाहिँ के हुन्छ भन्नुपर्दाखेरि भुइँदेखि यसरी लाइट गयो, लाइट गयो र यता छ। अब यो नर्मल भयो भनेपछि यो के भयो, रिफ्र्याक्सन एङ्गल चाहिँ नर्मलभन्दा पर गइदियो, यो एङ्गल अफ इन्सिडेन्स भयो, यो एङ्गल अफ रिफ्र्याक्सन, जसले गर्दाखेरि चाहिँ यसको एपेरेन्ट पोजिसन चाहिँ यहाँ आउन जान्छ कि यसको एपेरेन्ट पोजिसन यता देखिन्छ तर एक्चुअल त यो भयो नि त, यो स्ट्रेटमा मुभ गरेर यता जाने भयो। एपेरेन्ट डेप्थ चाहिँ रियल डेप्थभन्दा चाहिँ कम हुन्छ, यो भयो रियल डेप्थ र एपेरेन्ट डेप्थ भने चाहिँ यति हुने भयो। र अब अर्को क्वेसन छ, a stick partially dipped in water seems to be bent, why? एउटा कुनै पनि पानीमा पार्सियली एउटा स्टिक डुबायो भने त्यो बेन्ड भएको, पार्सियली भने पुरै नडुबाइकन आधी डुबायो भने त्यो बेन्ड भएको किन देखिन्छ भन्नुपर्दाखेरि यही सेम कन्सेप्ट माथिको जस्तै हो। यसमा चाहिँ किन सेम देखिन्छ भन्नु मतलब बेन्ड देखिन्छ भन्नुपर्दाखेरि जब यसको डिफ्रेन्ट पोजिसनबाट चाहिँ रे अफ लाइट चाहिँ बाहिर आउँछन् नि यो स्टिकको रे डिफ्रेन्ट पार्ट्सबाट, र यहाँ यो चाहिँ अवे फ्रम नर्मल जान्छन् कि नर्मलभन्दा टाढा टाढा जान्छन्, नर्मलभन्दा टाढा टाढा जान्छन्, जसले गर्दाखेरि यो बेन्ड गरेर देखिन्छ। र अब अर्को क्वेसन के छ भन्नुपर्दाखेरि can total internal reflection be achieved if object originates in a rarer medium? के एउटा अब्जेक्ट रेयरर मिडियममा छ र टोटल इन्टरनल रिफ्लेक्सन अचिभ गर्न सकिन्छ भने यो क्वेसनले यो चाहिँ सकिँदैन। यसको लागि चाहिँ हामीलाई टोटल इन्टरनल रिफ्लेक्सन बुझ्न जरुरी छ। जस्तै म तिनवटा फिगर बनाउँछु, तिनवटा लाइनमा जस्तो बनाउँछु। यो मिडियम सोच्नु पर्यो, यो चाहिँ डेन्सर मिडियम छ र डेन्सर मिडियम छ, यो चाहिँ रेयरर मिडियम छ होइन, रेयरर मिडियम छ होइन। यो के हुन्छ भन्नुपर्दाखेरि जब डेन्सर मिडियमबाट एउटा एङ्गल अफ इन्सिडेन्स जान्छ तब चाहिँ यो नर्मलभन्दा टाढा जान्छ र जब हामीले एङ्गल अफ इन्सिडेन्सलाई डेन्सर मिडियममा बढाउँदै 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 जान्छौँ एउटा यस्तो कन्डिसन आउँछ जब चाहिँ एङ्गल अफ रिफ्र्याक्सन चाहिँ 90 भइदिन्छ के, angle of incidence 90, angle of इन्सिडेन्सको त्यो भ्यालुलाई नै क्रिटिकल एङ्गल भन्छौँ। जब एङ्गल अफ रिफ्र्याक्सन 90 हुन्छ, एङ्गल अफ इन्सिडेन्सको त्यही भ्यालुलाई नै के भन्छौँ हामी, क्रिटिकल एङ्गल भन्छौँ। र फर्दर यो क्रिटिकल एङ्गलभन्दा नि बढी हामीले एङ्गल अफ इन्सिडेन्स बढायौँ भने यो टोटल रिफ्लेक्सनमा जान्छ। यो अब के हुने भयो, रिफ्लेक्सन हुने भयो, रिफ्र्याक्सन हुने भएन कि एउटै त्यही मिडियममा फर्केर आउँछ, त्यही भएर यहाँ रिफ्लेक्सन हुने भयो। त्यही भएर हामीलाई के थाहा भयो भन्नुपर्दाखेरि दुईवटा कन्डिसन त हामीलाई चाहिनै पर्ने रहेछ। एङ्गल अफ इन्सिडेन्स चाहिँ डेन्सरदेखि रेयररमा जानुपर्ने रहेछ र एङ्गल अफ इन्सिडेन्स डेन्सर मिडियमको एङ्गल अफ इन्सिडेन्स चाहिँ रेयरर मिडियमको एङ्गल अफ रिफ्रेक्सनभन्दा चाहिँ ठुलो हुनुपर्ने रहेछ। तर रेयरर यो सम्भव हुँदैन, किन भन्नुपर्दाखेरि रेयरर मिडियमदेखि अब्जेक्ट आयो भने त डेन्सर मिडियममा त टुवार्ड्स नर्मल जान्छ, नर्मलतिर जाँदै खोज्छ र त्यही भएर यो पोसिबल हुँदैन। त्यही भएर चाहिँ रेयरर मिडियमदेखि गएको रे अफ लाइट चाहिँ डेन्सर मिडियममा गयो भने त्यहाँ चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ पोसिबल हुँदैन। र अब हाम्रो अर्को क्वेसन छ, यो diamond, why does a diamond sparkle? एउटा डायमन्ड चाहिँ किन चम्किन्छ? डायमन्ड किन चम्किन्छ भन्नुपर्दाखेरि डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 2.4, जसले गर्दाखेरि यसको क्रिटिकल एङ्गल आउँछ लगभग 24.6 डिग्री, 24.6 डिग्री आउँछ होइन। मतलब यो क्रिटिकल एङ्गलभन्दा सबै यो क्रिटिकल एङ्गल त यो त धेरै सानो भयो। क्रिटिकल एङ्गल धेरै सानो भए हुनाले एङ्गल अफ इन्सिडेन्स यो क्रिटिकल एङ्गलभन्दा जुन चाहिँ बढी ठुला हुन्छन् यो एङ्गलभन्दा, त्यो चाहिँ सब टोटल इन्टरनल रिफ्लेक्सनमा जान्छन् के, जसले गर्दाखेरि यो डायमन्डको सेप चाहिँ यसरी काटिया हुन्छ कि यो मल्टिपल टोटल इन्टरनल रिफ्लेक्सनमा जाओस्, त्यही भएर चाहिँ डायमन्ड चम्किने हो। अब अर्को क्वेसन छ, why do in summer roads often appear to be covered with the water when seen from the distance? हामीलाई थाहा छ कि समरमा चाहिँ जब गर्मी मौसममा चाहिँ एउटा कुनै मान्छेले टाढादेखि चाहिँ एउटा रोडलाई हेऱ्यो भने चाहिँ यता पानी जस्तो देखिन्छ, टाढामा पानी जस्तो देखिन्छ। त्यो किन देखिन्छ भन्नुपर्दाखेरि त्यो चाहिँ खासमा भन्नुपर्दाखेरि आकाशको रिफ्लेक्सन हो, आकाशको रिफ्लेक्सन हो। यो चाहिँ जब आकाशदेखि चाहिँ रे अफ लाइट आयो होइन, रे अफ लाइट आयो, यहाँ यो माथिपट्टिको, जब रोडमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि रोडमा चाहिँ रोड कालो हुन्छ, रोड कालो भए हुनाले जमिन तात्या हुन्छ, जमिन तात्या हुनाले यतापट्टिको एयर चाहिँ के हुने भयो, यतापट्टिको एयर चाहिँ रेयरर हुने भयो, तात्या हुनाले रेयरर हुने भयो। किन भन्नुपर्दाखेरि मोलिक्युल्स टाढा टाढा हुने भयो नि त, तात्या हुनाले मोलिक्युल्समा काइनेटिक इनर्जी बढी हुने भयो, त्यही भएर मोलिक्युल्स टाढा हुने भयो, यतापट्टि त चिसो हुने भयो, चिसो भए हुनाले यतापट्टिदेखि आकाशदेखि आएको रे अफ लाइट चाहिँ बेन्ड हुँदै हुँदै जमिनमा ठोक्किन्छ र जमिनमा ठोक्किसकेपछि चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यो टोटल इन्टरनल रिफ्लेक्सनमा जान्छ, हाम्रो आँखासम्म आउन्जेलसम्म टोटल इन्टरनल रिफ्लेक्सनमा जान्छ र फेरि यही रिभर्स अर्डरमा चाहिँ यो हाम्रो आँखासम्म आउँछ, रिभर्स अर्डरमा चाहिँ आफ्नो हाम्रो आँखासम्म आउँछ। यो बेन्ड किन भयो भन्नुपर्दाखेरि यो डेन्सर मिडियम थियो, यहाँ चाहिँ रेयरर मिडियम छ, त्यही भएर चाहिँ यो बेन्ड भएको हो। र जब हाम्रो आँखामा आउँछ यो हाम्रो आकाशको रिफ्लेक्सन चाहिँ हामीलाई देखिन्छ, जसले गर्दाखेरि यहाँ पानी जस्तो देखिन्छ टाढा टाढामा, तर त्यो एक्चुअली पानी चाहिँ हुँदैन।